Subscribe and press the bell icon to never miss any update.
मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो
मन पर्यो मन पर्यो
मन पर्यो मलाई मन पर्यो।
कसलाई कुन कुन हुन्छ?
साइज हामी मिलाइदिन्छौँ, टु पिस होला, त्यो टु पिस एउटा एउटा दिँदा पनि
हुन्छ हुन्छ।
सो यदि हामी सबैले आफ्नो साइडबाट अलिअलि सानसानो हेल्प गर्न सक्यो भने अझ यो यात्रा,
यो सानसानो नानीहरूको भविष्य
भविष्य अलिकति।
नमस्कार, म कलाकार बेनिशा हमाल। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्ते।
बोल न, खै त बोलेको चन्चै
सन्चै भन।
चन्चै के हो तिम्रो नाम?
नमस्ते।
रिकेश।
नाम भन्देऊ न, नाम भन न, के हो?
What is your name?
नाम भन्देऊ छोरी।
What is your name?
नाम भन्देऊ न, खोइ नाम भने।
What is your name?
Guras भन त।
गुराँस।
कति लाटी भयो कि अहिले।
कति राम्रो नाम राखेको गुराँस र उसको नाम।
नमस्ते गुराँस।
नमस्ते भनिदेऊ।
नमस्ते। खै नमस्ते भनेको?
नमस्ते भन। नमस्ते।
Good girl.
जान्छ हिसिन्छ भन।
तिमी कतिमा पढ्छौ?
तिमी कति वर्ष भयो? ओए, म भन्दा ठुलो देख्यो त, म भन्दा ठुलो भयो त है। कति वर्ष हो गुराँस?
3 वर्ष भन। 3 वर्ष।
कतिजना टोटल भन्नुभयो?
12 जना।
12 जना। ए हजुर हजुर।
अनि हामी दुईजना।
बस, आऊ आऊ, बस। बस भित्र जाऊ।
आऊ।
आऊ साथी।
दुईजना को को हुनुहुन्छ?
ऊ र म, गीता बस्ने र म।
हाई, नमस्ते। आउनु न भित्र, सबैजना यहीँ आउनु।
जाऊ छोरी, आऊ। जाऊ छोरी, जाऊ छोरी।
अनि नानी बाबुहरूलाई चाहिँ कसरी, मतलब कुन हिसाबले राखिरहनु भएको छ?
हामीले?
हजुर, भन्नाले अब उहाँहरूलाई चाहिँ कहाँबाट?
ए, हाम्रो त यस्तो कालीकोट र दैलेखको छ।
हजुर।
दुईवटा जिल्लाको। पहिला गोर्खाको पनि थियो, तर उनीहरूले अलिकति त्यो इलिगल भन्नाले बाबामा रहेछ कि छैन भनेर हामीले झुकाएको थियो, हामीले पठाइदियौँ कि घरमा।
ए, उहाँहरूको चाहिँ पेरेन्ट्स हुनुहुन्न अहिले राख्नु भएको?
यिनीहरूको चाहिँ कोही पनि छैन। हजुर। अनि हामीले चाहिँ बाहिर जब गरेर उनीहरूलाई हामीले आफै आफै सपोर्ट गर्ने, अब कहिलेकाहीँ टोकन सपोर्ट भनौँ न, जस्तो हजुरले गर्छ अहिले, त्यस्तै त्यस्तै गरेर चलिरहेको छ।
ए हजुर हजुर, भनेपछि 12 जना छ।
हजुर, मेरो नाम चाहिँ नन्दा सिंह।
नन्दा सिंह।
हजुर।
तिम्रो नाम भन नि त, तिम्रोबाट सुरु गर्नु।
भन्दै छोरी।
कविता सिंह।
कविता सिंह। विनोद शाही।
सम्झना शाही।
सम्झना शाही।
झरना सिंह।
झरना सिंह।
गीता बस्नेत।
बबिता अधिकारी।
ए, तिमी पनि अधिकारी?
खुसी हुँदै थियो अधिकारी।
सुनिता सिंह मेरो।
सुनिता सिंह। तिम्रो?
शोभित बस्नेत।
हो।
शोभित बस्नेत।
अनि तिम्रो के? गुराँस?
गुराँस, हजुरको नाम भन्ने नि त।
गुराँस।
अनि गुराँस के अधिकारी है?
तिमी पनि अधिकारी हो। अनि तिम्रो नाम भन न,
डिम्पल बोय, नाम के हो?
विजय साई।
विजय साई।
विजय साई।
दिनेश सिंह। ल, को को कति क्लासमा पढ्ने तिमीबाट भन त।
तिनजना चाहिँ आउनु बाँकी छ।
एलकेजी। तिमी?
म युकेजी।
युकेजी।
तपाईँ?
एलकेजी।
5। 5।
यता हेर त, म त बच्चामा यस्तै थिएँ क्या।
अनि तिमी?
3। म पनि एलकेजी। म 3।
त्यस्तै लाग्यो कि मलाई।
3 होइन होला सबैको।
होइन, स्माइलहरू के के छ हेर त। हो कि म यस्तै थिएँ।
हजुर, तिमी कतिमा
रिमाले बच्चा बेलाको रिमा भेटिसक्यो।
म यस्तै थिएँ, हेर न उसको यो पार्ट अनि स्माइलहरू।
11मा मान्छे।
यस्तो यस्तो
हजुर कतिमा अरे?
तपाईँहरू पनि पढिरहनु भएको छ?
पढाइ सकियो, ब्याचलर।
तपाईँ?
पढ्दै गर्दै गरेको हामीले पढाइ सँगसँगै यिनीहरू सब अर्गनाइजेसन पनि हामीले 3 वर्ष भयो।
कति भयो तपाईँहरूको यो? 3 वर्ष भयो।
हजुर।
संस्थागत रूपमा रजिस्टर गरेर
संस्था छ, इनरव्हिल नेपाल हो, त्यसको चाहिँ अध्यक्ष म हो, कोषाध्यक्ष।
कतिजना हुनुहुन्थ्यो यहाँ केयरटेक गर्ने?
हामी दुईजना हो। हजुर।
तिनजना चाहिँ घरबाटै नआएको दसैँपछि कि कसो?
दसैँ तिहार मान्न गएको, अनि तिनीहरू आएको छैनन्, अब 1 गते हिँड्छन् रे। उता फोनै लाग्दैन कि ठुला नि एउटा चाहिँ कति सदी फोरमा होइन, उमा
तिनीहरू चाहिँ ठुल्ठुला छन् कि के छ?
त्यो केटी यत्रै छ नानी, अनि बाबु चाहिँ ऊ यत्रो छ।
पनि, अनि अर्को युकेजीको वान अरे रोमन वानमा।
अनि भनेपछि चाडबाडमा जान्छ उनीहरू जान चाहिँ।
होइन, यस्तो हामीले ल्याएबाट अहिलेसम्म गएका थिएनन्, वास्ता नै गरेका थिएनन् होइन। अहिले चाहिँ हामी के भयो, हामी 3 वर्ष भयो क्या घर पनि अब कहीँ पनि गएको थिएनौँ हामी। अनि हामी हिँड्न पनि नपाउने, एकचोटि ल फ्री हुने कि त अब एकचोटि यिनीहरूलाई चाहिँ घरतिर पठाउने मेलो मेसो गर्नुपर्छ भनेर हामी पनि अब अहिले त अनि रमाउने उमेर होइन र, अनि ल घुम्नुपर्छ भनेर अनि तिनीहरूलाई यस्तो मिलाइ मिलाएर पठाएको।
बस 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 बस।
अझै आधी त गएनन्। त्यही पनि माया गरिदिउ यता, माया
माया गरिदेऊ यहाँ।
नै छोरी
नै, यहाँ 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 यसरी।
किन
रिमा क्यामेरा अगाडि के गर्ने
चक्लेट
चक्लेट दिनुहुन्छ नि अहिले,
सिकाएको
चक्लेट दिइसिन्छ।
हजुरलाई चक्लेट दिनुहुन्छ, माया गरिदिन्छ
अब त पाउँदैन तिमीले चक्लेट,
यो
न।
अब गुराँसको साथीहरूले मात्रै पाउँछ
ब्रो, यो यहाँ हेर ब्रो, यो ब्रो
गीत अघि नै के भनेको होइन, छमाया छपक्क छमाया छपक्क भन्दै थियो यी सबै।
कसले कसले आउँछ त्यो गीत?
किन यस्तो भनेछ भनेको, किन बाउ लागा तिमीहरू भनेको त होइन कि केकी दिदी हुनुहुन्छ।
हेरेको छ? समाया छपक्कै हेर्यो?
हेरिसक्यौँ।
ए
कस्तो लाग्यो?
राम्रो।
के राम्रो लाग्यो?
गीत।
आउँछ गीत? ल गाऊ ल।
गीत आउँछ? ल सुनाउ त।
अब
ल गाउँ त।
जुनको जुनेली ए माया जुनको जुनेली कहाँ जान्छौ जुनकिरी माया नली।
गुराँस नानी नाच्ने हो।
जुनको जुनेली, जुनको जुनेली, जुनको जुनेली। फेरि डान्स आऊ त,
गुराँस नाच्दिन्छ अब।
यो ब्रो
ल गुराँस नाच्नुपर्छ छोरी।
डान्स आऊ त ब्रो।
उसको जियो रहेछ स्टेप। यो
ए यो उसको
कस्तो राम्रो छ
उसको के यो
अनि स्कुल कहाँ पढ्छन् नानीहरू?
स्कुल तल सुकेदा गोल्डन गार्डन,
दुर्गेश होला नि त।
यो
Golden high, Golden garden.
golden garden. हजुर,
उनीहरूले के के आधारमा पढाइरहेछन्?
उनीहरूलाई फी त तिर्नुपर्छ हामीले, तर अलिकति सस्तो
ए हजुर हजुर।
केही मिलाउनु भएको छ।
को यो सिकिरहेको छु म यहाँ। को यो चाहिँ? ए यो पनि रहेछ।
के हो यो? तिमी दुर्गेश थापाको फ्यान हो?
हामी पनि नाच्नुपर्छ हो।
नै? कसको त? भिटेनको?
कसको?
कसको? केकी
भन नि त,
के के
अधिकारीको।
तिम्रो फेभरेट।
अधिकारीको भन न,
केकी अधिकारीको।
होइन सिङ्गरको भन न, सिङ्गरको।
कुन गीत बेसी आउँछ तिमीलाई भन त? कुन गीत गाउन आउँछ?
गीत कुन आउँछ होला हौ सबिताहरूलाई?
शोभितलाई भनिदियो त सोभित।
शोभितलाई कुन गीत आउँछ?
शोभित बस्नेतलाई आउँदो रहेछ कि यहाँ।
सबित बबिता खै
ल गीत गाइदेऊ ब्रो।
मलाई भन्।
कुन गीत आउँछ बबिता?
सबैले गाउने नि त।
तिमी सुरु गर।
यताहरू होला ल, यताहरू
को?
ए
ल लगाइ
आकाशैमा उडी जाने ए
उडी जाने
सरी।
भन
दुनियाँलाई नियाले त आकाश पनि
पनि भन।
आकाश
पर्ने।
ओ गड, तिमीलाई कुन गीत आउँछ डिम्पल बोय?
ट्यालेन्टेड रहेछ है यहाँ।
कुन गीत आउँछ? कुन गीत?
डिम्पल बस्ने गाला।
डिम्पल बस्ने गालाले लगाइदेऊ।
सिम्पल सिम्पल कान्छी बस्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो,
कान्छीको डिम्पल बस्ने गाला।
मन पर्यो मन पर्यो
मन पर्यो मलाई मन पर्यो। यस्तो रहेछ नि त झट्काले स्टाइल।
ह्यान्डसम
नाच गीत।
माया जुनको जुनेली, कहाँ जान्छु जुनगिरी यो माया नली, जुनको जुनेली।
गुराँस नानी
कस्तो चक्लेट दिइसिन्छ ल, कमर भाँचिदिनु ल छिटो।
चक्लेट खानेले मात्र नाच्छ अब।
चक्लेट को को खाने?
यस्तो त्यसले गर्छ।
कसले?
खै त कसले नाच्छ?
खै नाच ल।
ए ल
कालको पापा
सर आइसक्यो। गर
आयो तेरो।
सर, बाटो खाली गर।
Good job. आउनुहोस् आउनुहोस्। Thank you, thank you Guras.
गाउ गाउ गाउ।
अरे के भन्छ त्यो गीतमा अनि?
के मिस खै मिसहरूले भनेको
आयो तेरो मिस, चुप लाग्छ सारा।
बाटो खाली गर।
Oh God.
हुन्छ त अङ्कलहरूले फेसबुकमा।
अङ्कल दाइसम्म भन न।
ल अरू के आउँछ हिरोलाई, अरू के आउँछ खै त?
मलाई एकदम हाँस उठ्यो है।
अर्को यो।
के डान्स?
साथीलाई नहान।
अर्को कुन गीत आउँछ? हामी यस्तै त हो नि ब्रो आउँछ?
यो।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो।
यो।
लगाउँछु म, नाच्छु नचाउँछु, मासु त दारू लगाउँछु म, दारू टुटाउँछु,
पार्टी खान आइज बरु।
दारू मगाउँछु।
सुन,
हामी यस्तै त हो नि खै।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि ब्रो।
ऊ चाहिँ
ठिक ठिक आफ्नो ठाउँमा बसेको राम्रो गाउन सक्छु खासमा यस्तै त
सुन न, त्यो देउसी भाइले त तिहारमा आएको थियो नि चिप्लो बाटो भन्ने, उही भाइ हो कि के हो?
यता आऊ, यता आऊ बाबु, तिमी जाऊ बाबु, उता बस।
ललाई भयो।
सोभित यता आऊ न, जाऊ उता बस, जाऊ।
ए
अर्को अब ब्रो, यो ब्रो।
ल अर्को के गीत आउँछ ल भन त।
ल ब्रो,
गली मोरी साह्रै मन परी, टाढा टाढा जाउँ भने नजिक नजिक सरी।
सरी यो
यो।
अनि that's it,
अरू के आउँछ?
that's it bro. तिमीले भद्रगोल हेर्छौ हो? बाबु
यो उमेरमा म त जुन त लाग्यो ताराले गाइरहेको थिएँ यार।
म त आउँदैन पनि थियो होला गीत।
म सानी चरी बुरुरु, तर छैन पखेटा मेरो, उड्छु म फुरुरु। झ्यालैमा हेरी गर्दै चिरमिरी गर्दै झ्यालमा आए, तिमीले के गर्यौ? मैले त सोचे तिमीले मलाई खेल्नलाई बोलायौ। पर्ख पर्ख सिकारी चरी म पनि आउला, सिकारी दाइको आँखाले चरी खेल्नलाई जाउला।
हामी यस्तै त हो नि।
हो नि ब्रो, सधैँ यस्तै त हो नि ब्रो।
जहिले हो नि ब्रो। राति राति नहिँड डिस्को पार्टीमा, झुन्डिएर मर्छु म कमरा घाँटीमा।
यो ब्रो.
फिनिस्ड।
ल ल आइज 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 नि त अघि
Damn shit. Once more bro. को गीत के ब्रो एउटा?
केटाहरू
सुनेर न आयो तेरो
होइन, अर्को गाउँथिस् त बबिता।
अर्को छ नि बबिता।
के अरे के भन्थ्यो त बबिताले, के गाउँथ्यो?
बबिता अनि के रे त्यो उसको
केटाहरू भन्ने के अरे
केटाहरू नबना सोझो, केटाहरू नबना सोझो, फुची केटीहरूले न्यु खोज्यो।
सबैले गाउला।
केटाहरू नबना सोझो, केटाहरू नबना सोझो, फुची केटीहरूले न्यु खोज्यो।
बस्नु
आफ्नो बाटो लागिहाल बरु, आफ्नो बाटो लागिहाल बरु, व्यर्थ पिटाइ भेट्ला से भाइहरू, व्यर्थ पिटाइ भेट्ला से भाइहरू।
भेट्ला सै भाइहरू।
Oh God. Damn.
आयो तेरो सर,
बाटो खाली गर, आयो तेरो सर, बाटो खाली गर।
बाटो खाली गर, ओए बाटो खाली गर।
यो ड्याप।
Oh. Bro, cheers.
Cheers.
Yo bro.
हजुरहरूलाई भेट्न आउनु भएको माथि हुनु।
ए नमस्कार है, नमस्ते।
ए नमस्ते।
अब हामी बाबुलाई अब हिरो बनाउने हो, फिल्म खेलाउनु पर्दो रहेछ।
के हुन्छ नि नाच्ने त नि, के हुन्छ?
खोइ त गीत?
त्यही त, ल त अलि नाच्दैछु।
ए गीत अघि भन न तिमीहरूले भन्ने हो गीत।
तेरो बाटो।
गर, आयो तेरो सर, बाटो खाली गर। ए बाटो खाली गर। Very good.
सल्लाइको तिम्रो माया कति छ कति।
जा ब्रो, खोइ त यो दिएनौ त लास्टमा।
Very good Guras.
Thank you भन, thank you भन।
Thank you.
Welcome, welcome.
Thank you. कस्तो छ?
बोतल पनि आएछ।
Water bottle.
एकदम निड थियो, ल्याइदिनु, हामीले किन्न सोचिरहेको थियौँ।
Thank you भन न। एकदम
ए।
ल पालै पालो होस् त्यो।
दिदीलाई देऊ।
दिदीलाई यो सबै नानीहरूलाई कुन कुन ड्रेसेस हुन्छ, कसरी दिने?
खै thank you भनेको खै?
खोलेर दिने
खोलेर दिन, खोलेर दिन।
हो, फेरि साइजेस थाहा हुँदैन हामीलाई है।
Welcome.
चिसो लागिसक्यो नि त, त्यही भएर।
निकालेर उ गरिदेऊ न, आफै उहाँहरूले दिनुहुन्छ, गरेर कसलाई कुन कुन हुन्छ।
साइज हामी मिलाइदिन्छौँ, टु पिस होला, त्यो टु पिस एउटा एउटा दिदी तपाईँले पछि मिलाइदिनुहुन्छ।
हुन्छ हुन्छ, तपाईँहरूले मिलाएर दिनुहोस् न है।
हुन्छ।
Thank you.
Welcome.
यसमा पानी खाने हो, फाल्ने होइन नि। हस्।
ऊ बाबु नाच्ने गर्नु हुँदैन।
यसरी खोल्ने हो। हो।
अरू कहिले काहीँ त्यस्तो केही रिक्वायरमेन्ट भयो भने मिलनको थ्रुबाट खबर गर्नुहोस् न है।
हजुर, हुन्छ।
Thank you भनेको खै?
सबैजनाले। ल ताली पनि पिट्दै एकचोटि।
Thank you ma'am रे।
Thank you ma'am.
उही लाग्छ त्यसरी त हुँदैन।
यो र
केही गर्दैन।
कसलाई मनपर्छ पेन्टिङ गर्न, कलर?
दिए पनि राम्रो यिनीहरू।
दिएर नि फेरि राख्छ।
खुसी हुन्छन्।
पेन्सिल्स।
Thank you भन।
Thank you.
खै thank you भन्नु सिकाउनु पर्छ बोर्डिङमा पढ्ने भएर।
Thank you ma'am भन्न छोरी।
गुराँस नानी।
गुराँस।
गुराँस यता आऊ।
हजुर, उता
गुराँस हजुरलाई पछाडि दादाले बोलाइसकेको छ नि।
गुराँस यहाँ आऊ, यहाँ आऊ न।
जाऊ न।
जाऊ न, चक्लेट दिनुहुन्छ अहिले। होइन, यता म्यामले।
जाऊ न छोरी।
जाऊ न छोरी।
गुराँस बस।
यस्तरी मलाई त्यस्तरी।
चोलाएर लिने।
आफ्नो भाग जुन हो त्यही राम्रो हुन्छ।
होइन, सबै मिलेर लिने हो तिमीहरूले ल। एउटामा पेन्सिलहरू मात्र छ, एउटामा कलरहरू छ होइन।
के बस्छ
सो मिलेर उसलाई पेन्टिङ गर्नु पर्दाखेरि उसलाई दिने, अनि पेन्सिल्सहरू धेरै छ उसले उसको लिने, सबै मिलाएर ऊ म्यामहरूले गरेर दिनुहुन्छ ल है।
गुराँसको कति धेरै, मलाई पनि दिनु न गुराँस।
छुच्ची हो गुराँस, होइन होला, तिमी चाहिँ छुच्ची छैन।
मिलाएर देऊ ल दिदी दादाहरूलाई है।
हस् भन।
गुराँस त गुड गर्ल हो नि है।
गुड।
Thank you. अब फोटो खिचौँ न अघि ल।
पिक्चरहरू खिचौँ अनि जाने ल, मेमोरी। म चाहिँ खास उहाँलाई नै सोध्न चाहन्छु, उहाँले 3 इयर्सदेखि यो स्टार्ट गर्नुभएको रहेछ है, अनि यति राम्रो काम गरिरहनु भएको छ, त्यो पनि आफ्नो स्तरमा जति सकिन्छ त्यो हिसाबले।
पछाडि आऊ। नानी, यता आऊ न, यहाँ आऊ त,
अनि मैले यसको जानकारी चाहिँ हाम्रो मिलन भाइको थ्रुबाट थाहा पाइसकेपछि हुन्छ भिजिट गरौँ न त भनेर आएको।
हजुर।
अनि सानो सानो भाइ बहिनीहरूलाई देख्दा एकदमै खुसी लाग्यो। उहाँहरूले जुन मेहनत गरिरहनु भएको छ समाजसेवामा, जति गर्न सकिन्छ मान्छेले गर्ने भनेको त्यही नै हो होइन, र उहाँहरूले गरिरहनु भएको छ यो कुरा, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you, हजुर पनि यहाँसम्म आउनुभयो। अनि
रिमाजी पनि के भन्न चाहनुहुन्छ?
हामीलाई हजुरसँग भेट्नु नै हामीलाई एकदम ठुलो कुरा हो। हामी अब फिल्ममा मात्रै देखिरहेको, म त झन् आवाज मात्रै सुनिरहेको।
हजुरको चाहिँ यो ब्लाइन्डनेस, फुल ब्लाइन्डनेस हो कि कस्तो?
हल्का अलिअलि मात्रै देख्ने, त्यस्तो देख्दिनँ।
स्लाइट देख्नुहुन्छ हल्का?
अलिअलि हजुर, उज्यालो अँध्यारो छुट्याउने।
ए हजुर, बाई बर्थ कि अलिक
पछि झाडपखाला लागेर त्यस्तो भएको मेरो।
ए।
So Rima, how you feel?
It's emotional actually. म आफू पनि हस्टेलमा हुर्केको हो होइन, अनि त्यो भएर चाहिँ it feels like बच्चा बेलाको हस्टेलमा हुर्किँदाको त्यो मेमोरिजहरूसँग रिलेट गरिरहेको छु म चाहिँ। अनि एकदम बाल्यकाल फर्केर आएको जस्तो।
परिवार ठुलो भएको जस्तो फिल भयो मलाई चाहिँ।
यो परिवारको मायाले तपाईँलाई के इफेक्ट गर्छ?
अभियसली समहाउ हामी सबैले लाइफमा चाहने भनेको दुईटा चिज त हो नि, एउटा माया अनि अर्को खुसी होइन। माया पनि एकदम जेन्युनवाला माया अनि खुसी पनि एकदम जेन्युनवाला खुसीको पल हो कि। अनि यस्तो पलहरू लाइफमा एकदम कम हुन्छ जहाँ चाहिँ जेन्युनिटीसँग गाँसिन्छ। So I'm blessed to live this moment.
यी ससाना अनुहारहरूमा के पढिरहनु भएको छ तपाईँ, के देखिरहनु भएको छ?
इनोसेन्स, इनोसेन्स जुन सायद हामीले गुमायौँ होला हुर्किँदै गएपछि होइन, लाइफको प्रेसर, जित्ने प्रेसर, सफल हुने प्रेसरमा
हुन त त्यही त, हुन अब त अब समाजसेवा भन्ने चिज एउटा हातले दिँदा अर्को हातले चाल्न पाओस् भनेर भनिन्छ होइन। तर I think अब यसलाई भिडियोग्राफ गर्नुको पछाडिको मुख्य उद्देश्य भनेको चाहिँ उहाँहरूले जुन कार्य गरिरहनु भएको छ उहाँहरूलाई साथ सहयोगको खाँचो छ होइन।
खाँचो छ,
लङ टर्ममा जसले जति गर्न सक्छ यहाँले भिडियो हेरे पश्चात सहयोग गर्न सक्नुहुन्छ, त्यस कारणले पनि यसलाई भिडियोग्राफ गर्दाखेरि ठिकै हुन्छ होला भन्ने हेतुले हामीले चाहिँ यो गरेको हो, नत्र यतिकै आएर पनि गरिन्थ्यो होला, गरि नै राखिएको छ।
राइट। अनि सबै कुरा पब्लिस गर्नुपर्छ भन्ने होइन, बट समटाइम्स एकजनाले आँट्दाखेरि एक थुकी सुकी सयौँ थुकी नदी भन्छ नि त। सो एकजनाको इनिसिएसनले उहाँहरूले अब यत्रो 3 वर्षदेखि एक्लै खटिराख्नु भएको छ, गरिराख्नु भएको छ, कति प्रेसर होला कि। सो यदि हामी सबैले आफ्नो साइडबाट अलिअलि सानसानो हेल्प गर्न सक्यो भने अझ यो यात्रा, यो भविष्य अलिकति सहज रूपमा
यो सानो सानो नानीहरूको भविष्य राम्रो
यो
अगाडि बढ्थ्यो।
नन्दाजी,
अलिकति म यो चाहिँ अब समाजसेवा अब मेरो सानैदेखिको इच्छा भएर पनि हो होइन। अनि अर्कोतिर अब कतिले भन्नुहुन्छ कि आफू त नदेख्ने मान्छे किन यस्तो गरेको भन्नुहुन्छ होइन। तर यो काम कुनै पनि काम गर्नको लागि त आँखाको ज्योति चाहिँदैन जस्तो लाग्छ होइन। अब यिनीहरूलाई मैले राम्रोसँग नदेखे पनि यिनीहरूको भविष्य त देखेकी छु नि त। अनि त्यो कारणले पनि हामीलाई टेन्सन त हुन्छ, हामीले कोठा भाडा तिर्न नसक्दा तनाव हुन्छ, स्कुलमा अब फीहरू माग्दाखेरि नहुँदाखेरि तनाव हुन्छ, कतिखेर ग्यास सिद्धिन्छ त्यतिखेर तनाव हुन्छ। तर पनि यो भिडियो हेरेर जुन हामीलाई पहिला पनि सपोर्ट गर्नुभएको थियो, हरि बस्नेत हुनुहुन्छ, एकदम माया गर्नुहुन्छ हामीलाई छोरी भनेर अमेरिकामा, उहाँलाई म एकदम मिस गर्छु। अनि लीला सर, हरिप्रिया म्याम अनि सुनिता खड्का हुनुहुन्छ, उहाँहरूले अलिअलि सपोर्ट गर्नुभयो र अरू पनि हुनुहुन्छ, धेरै सपोर्ट गर्नुभएको थियो। पहिला पनि मिलन सरले यहाँ आएर हाम्रो भिडियो लिनुभएको थियो होइन, अनि पछि सपोर्ट आएको थियो र एकदमै धेरै धन्यवाद हजुरहरूले गर्दा नै आज मैले केकी अधिकारीलाई भेट्न पाएँ। किनकि यो भिडियो नहेरेको भए त उहाँहरू यहाँ आउनु, उहाँ यहाँ आएर भिडियो नलिएको भए त उहाँलाई थाहा हुन्थेन, हामी अहिले केकी अधिकारीलाई भेट्न पाउँथेनौँ होइन। एकदम हामी प्राउड फिल गरिरहेछौँ, एकदम खुसी छौँ र फेरि फेरि पनि आउँदै गर्नु होला।
हुन्छ, धन्यवाद।
तपाईँलाई चाहिएको बेला भन्नुहोला, सकेको सहयोग सबैजना गर्नको लागि तयार हुनुहुन्छ होइन।
हजुर पक्कै पनि, हजुर हुन्छ।
रिमाजी हुनुहुन्छ, केकीजी हुनुहुन्छ, जसले भिडियो हेर्नुहुन्छ, किनभने सबैजनाले सबैलाई एकैचोटि व्यवस्थापन गर्ने सहयोग गर्न नसकिएला, तर यहाँ भएका दुई चारजनाको मुहारमा एक दुई दिन खुसी ल्याउन सकियो भने हामीले भिडियो खिचेर यदि त्यो सहयोग हाम्रो थ्रुबाट हुनसक्छ भने त्यसको लागि हामी सदैव तत्पर छौँ। यहाँहरूको खुसी नै सायद अरू सबैको खुसी हुनेछ। Thank you so much यहाँलाई। Thank you, thank you so much, bye, thank you.
Thank you, bye bye भन्थ्यो। by हजुर सबैजना, bye By.
तर वास्तवमा के यो के भन्दाखेरि अब आउनुहुन्छ, अलिअलि सपोर्ट गर्नुहुन्छ, तर हामीलाई चाहिँ कस्तो लाग्छ होइन, मलाई मनमा लाग्नु
सबै उ यहाँबाट
भन्नु न, भन्नु हो,
भनिहाल्छु।
भन्नु भन्नु भन्नु।
हामीलाई थाहा हुँदैन नि त।
अब किन भन्दा एउटा बच्चाको महिनामा 1300 हो कि, अब एउटाको फी एकजनाले मात्रै हेरिदियो भने अब हामीलाई 12-13 जना त मिलिहाल्थ्यो नि होइन। यस्तो सपोर्ट हुन्थ्यो कि अब आउनुहुन्छ, अलिअलि सपोर्ट गर्नुहुन्छ, जानुहुन्छ, त्यो राम्रो कुरा हो, नराम्रो होइन होइन। अनि रेगुलर भएको
तर रेगुलर बेसिसमा भयो भने चाहिँ
एकजनालाई एकजनाले चाहिँ इन्भेस्ट गरिदियो भने
हजुर
जिम्मा लिइदियो भने
होल स्कुल लाइफ
त्यस्तो गरेर अझै राम्रो हुन्थ्यो। हामीलाई यति टेन्सन हुन्छ तर हामी एकदम हाँसिरहेछौँ, हामी आफू पनि राम्रो भएर बस्छौँ, राम्रै भएर हिँड्छौँ होइन, चिटिक्क परेर। अनि बाहिर बाहिर अब भन्दाखेरि ए यिनीहरू त धनी छन् क्या भन्नुहुन्छ कि कतिले।
त्यो हुनै पर्यो नि।
अब त्यो राम्रो कपडा एक राम्रो प्यान्ट लगाउँदै भेट्न धनी हुने त होइन होइन। आफ्नो एउटा म त नदेख्ने भए पनि म एकदम चिटिक्क परेर हिँड्न मन लाग्छ के, खोइ किन होइन, एकदम एकदम राम्री भएर हिँड्न मनपर्छ कि मलाई।
सफा सुग्घर त हुनु पर्यो नि त।
अनि कतिले अब समाजसेवा गर्ने मान्छे के राम्री बनायो भन्नुहुन्छ, भन्न त त्यो त अब आफ्नो समाजसेवा एकतिर छ, आफ्नो लाइफ एकतिर छ होइन।
समाजसेवा छुट्टै पाटो हो।
अनि सपोर्टहरू भयो अझै राम्रो हुन्थ्यो। अब हजुरहरूलाई पनि कोही हुन्छ नि त यस्तो हामीलाई रेगुलर सपोर्ट गर्ने मान्छे हुनुहुन्न, त्यही भएर पनि अब कोही भेटाउनु भयो भने हामीलाई
यो पनि
बोल्ने होइन, चुप लागेर बस्छ, बुढा
सम्झिनुहुनेछ भन्ने आश गरेर मैले हजुरलाई यो कुरा सुनाएको हो।
ए ठिक छ, हस्।
के गर्यो तिमीले यहाँको कपालको?
नेपाल आइडलको हजुरसँग म कन्ट्याक्ट गरिरहेको थिएँ।
मलाई थाहा पऱ्यो, अघिदेखि इन्ट्रोडक्सनै गरिदिएन
हजुर त एकदम मनपर्ने हो नि।
होइन, हाँसो उस्तै लाग्यो होइन, अनि कन्फ्युज भयो कि म।
ए ठिक छ, केही छैन।
हामी फेरि यहाँ आएपछि एकअर्काको इन्ट्रोडक्सन उहाँलाई दिएन।
म त हजुरसँग अस्ति दुई तिनचोटि फोन गरेँ होइन, कालीकोटको भनेको थिएँ नि त, मै हो कि।
ए हजुर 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 हजुर। ए त्यो एन्सलको प्रोग्राममा।
ए ल, अब चाहिँ फोन गर्दा चिन्नुपर्छ।
ए अब चिन्छु, अब पक्का चिन्छु नि म।
नम्बर छ नि मेरो। हजुर हजुर, के अरे हजुरको नम्बर मसँग छ।
ए हस् हजुर।
सो यो केटाकेटीहरूलाई
हजुरलाई म हालिदिन्छु है।
कमेडी च्याम्पियनको तर्फबाट है।
कति हजार छ दाइ?
ए पैसाको त अब त्यो मूल्यको कुरा होइन नि, इन्टेन्सनमा जाऊँ न हामी।
ओ यहाँ चक्लेट्सहरू सबैलाई किनिदिनु ल, चक्लेट्सहरू, चक्लेट्स ल।
चक्लेट किन्ने।
पछि पनि आउँछु ल, बाई।
नबिर्सिनु।
बाई, पछि आउँछौँ ल फेरि। ल बाई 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 बाई।
राम्ररी पढ है।
पढ अनि भेट्न।
बाई।
पछि आउँछौँ ल फेरि। हस्।
खै बाई।
हस्।
राम्ररी पढ है, गुड बोय बन ल।
धेरै पछि आउनु भयो नि फेरि।
खै बाई ल।
के ब्यागमा राखेको छ?
के लग्यो?
होइन, उसले एउटा ब्यागमा राखेको छ।
झुटो बोलेको हुन्न है गुड बोयहरूले। यो ब्रो